विगतका दिनहरूमा प्रेरितको पुस्तक 1 देखि 7 अध्यायसम्म हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ हामी मण्डली स्थापना, प्रारम्भिक मण्डली स्थापनाका विषयहरू देख्दछौँ अथवा मण्डली स्थापनाका, मण्डली कसरी सुरुवात भयो भन्ने विषयमा हामीले हेरिरहेका थियौँ। भनेदेखि आज 8 अध्यायदेखि हामी केही अध्यायहरूसम्म, हामी 8 अध्यायदेखि चाहिँ हामी मण्डली विस्तारित अथवा मण्डली चाहिँ कसरी वृद्धि भयो, मण्डली वृद्धि भएको घटनाहरू चाहिँ हामी देख्न सक्छौँ। 1 देखि 7 अध्यायसम्म चाहिँ हामी मण्डली स्थापित, मण्डली कसरी सुरुवात भयो, मण्डली कसरी स्थापित भयो भन्ने विषयमा हामी देख्न सक्छौँ। भनेदेखि 8 अध्यायदेखि हामी मण्डलीको विस्तार र मण्डली चाहिँ कसरी बढ्दै गयो भन्ने विषयमा आज हामी यहाँनिर परमेश्वरको वचनबाट हामी देख्न सक्छौँ। प्रेरित 8 अध्यायमा हामी 1 देखि 40 पदसम्म रहेको छ। हुन्छ, म यो समय सरसर्ती यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मण्डलीको सतावट र विस्तार। तिनको हत्यामा साउल पनि सहमत थिए, अर्थात् स्तिफनसको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुराहरू ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्किन लागे र धेरैजना पक्षाघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्दथ्यो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे, किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिराखेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुराहरूमा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गर्यो, त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। 19 पद, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जो सुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब सिमोनले भन्यो, तपाईँहरूले मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आइ नलागोस्। अनि तिनीहरूले गवाई दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि समरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेममा फर्के। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गएर एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठूला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशायाह अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशायाह अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लागिन्छ र वा थुमा ऊन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने, किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, आगमवक्ताले यो कसको विषयमा भनेका हुन्, उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनिर आइपुगे। तब नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा देखा परेर कैसरिया नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। आमेन। परमेश्वरको महिमा भएको होस्। हामी यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर आजको यस विशेष अनि आजको यस खण्डमा हामी विशेष गरेर सतावटद्वारा मण्डलीको विस्तार, है, सतावटद्वारा मण्डलीको विस्तार भएको हामी देख्न सक्छौँ। 1 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ हामी मण्डली कसरी सुरुवात भयो अनि मण्डलीको स्थापनाको विषयमा, मण्डली स्थापनाको विषयमा हामीले देखिरहेका थियौँ, हेरिरहेका थियौँ भने प्रस्तुत गर्नुभएको अथवा स्पष्ट रूपमा प्रेरित 1 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ हामी मण्डली स्थापनाको विषयमा हामी देखिरहेका छौँ भने आज चाहिँ हामी मण्डली स्थापना भयो, मण्डली सुरुवात भयो, मण्डली स्थापना भयो अनि त्यसपछि अब मण्डली एउटा मात्र मण्डली स्थापना भएर भएन, तर मण्डली चाहिँ वृद्धि कसरी भयो भन्ने विषयमा हामी 8 अध्यायदेखि हेर्न गइरहेको छौँ। हामी देख्न सक्छौँ विशेष गरेर आज मण्डली अनि सतावटद्वारा चाहिँ मण्डलीको विस्तार भएको छ। विशेष गरेर आज हामी 8 अध्यायमा मण्डलीको सतावट र विस्तार, मण्डली कसरी वृद्धि भयो भन्ने विषयमा हामीले पछिल्लो समयमा हामीले 7 अध्यायको अन्तिम खण्डमा स्तिफनसलाई ढुङ्गाले हानेर मारिएको घटना हामीले 7 अध्यायको अन्तिम खण्डमा 54 देखि 60 पदसम्म हामीले यो घटनालाई देखेका थियौँ। स्तिफनसको हत्या गरियो अथवा स्तिफनसलाई मारियो। अनि त्यसपछि हामी 8:1 आउँदाखेरि अथवा 8 अध्यायले चाहिँ सतावटको माध्यमबाट प्रारम्भिक मण्डलीको छरपष्टता अथवा सतावट भएपछि चाहिँ मण्डलीका विश्वासीहरू, मण्डली चाहिँ छरपष्ट भयो, मण्डलीको विश्वासीहरू छरपष्ट भएको छ अनि समरियामा सुसमाचारको सफलता भएको छ। 8 अध्यायमा हामी यी कुराहरूलाई देख्न सक्छौँ भनेदेखि यरूशलेमभन्दा बाहिर सुसमाचार कसरी फैलाउन सकिन्छ अथवा यरूशलेमभन्दा बाहिर ख्रीष्टको सन्देश फैलाउने आज्ञा चाहिँ यहाँनिर पुरा भएको छ, जुन चाहिँ हामी 1 अध्यायमा प्रेरित 1:8 चाहिँ त्यहाँनिर भन्नुभएको थियो।
यहाँदेखि पढ्नु। 8 8 8:4।
जब प्रेरितहरूले पवित्र आत्मा पाउनुहुनेछ तब शक्ति पाउनेछ र यरूशलेम, यहुदिया, समरिया हुँदै सम्पूर्ण अनि राज्यमा चाहिँ परमेश्वरको राज्य फैलिनेछ है। हामी यसै गरी आज हामी यहाँनिर देख्न सक्छौँ प्रेरितको पुस्तक 8 अध्यायमा चाहिँ हामी विशेष गरेर तीनवटा कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। पहिलो चाहिँ मण्डलीको सतावट अथवा मण्डलीलाई चाहिँ यहाँनिर सतावट भएको हामी देख्न सक्छौँ। 1 देखि 3 पदमा हामी मण्डलीको सतावट अथवा मण्डलीमाथि चाहिँ मण्डलीमा चाहिँ सतावट आएको छ। त्यसै गरी हामी 4 पददेखि 25 पदसम्म यहाँनिर चाहिँ समरियामा चाहिँ सुसमाचार वृद्धि भएको छ, समरियामा चाहिँ सुसमाचार फैलिएको छ। अनि त्यसपछि चाहिँ हामी अनि 26 देखि 40 पदसम्म चाहिँ गाजा सडकमा ईश्वरीय नियुक्ति अथवा परमेश्वरको नियुक्ति भएको चाहिँ त्यहाँनिर व्यक्तिगत रूपमा सुसमाचार प्राप्त भएको छ है। आज विशेष गरी हामी पहिलो कुरो चाहिँ के देख्दछौँ भने 1 देखि 3 पदसम्म मण्डलीको सतावट। जब मण्डलीमा सतावट आयो, कसरी सतावट सुरु भयो मण्डलीमा हुनसक्छ। अनि अगाडि मण्डली, प्रारम्भिक मण्डली अथवा सुरुको मण्डलीमा हामीले योभन्दा अगाडि पनि 1 देखि 7 अध्यायमा हेर्दै गर्दाखेरि पनि मण्डलीमा सानोतिनो सतावटहरू त आइरहेको थियो अथवा मण्डलीभित्रबाट पनि सतावटहरू आइरहेका थिए र बाहिरका मानिसहरूबाट पनि अनि धेरै थोरै सतावटहरू आइरहेको थियो। तर यहाँनिर वास्तविक रूपमा अथवा धेरै सतावट आएको चाहिँ हामी 8 अध्यायबाट हामी देख्न सक्छौँ। मण्डलीमा ठुलो सतावट आएको छ। यहाँनिर हामीले 7 को 58 पदमा हामीले देखिरहेका थिए, त्यहाँनिर स्तिफनसलाई सहर बाहिर निकालेर मानिसहरूले ढुङ्गाले हानेर मारे। अनि त्यसको साक्षीको रूपमा त्यहाँनिर भएका मानिसहरूमध्ये साक्षी चाहिँ एकजना व्यक्ति, साक्षीहरूले आफ्नो वस्त्रहरू साउल नाउँ भएको एकजना युवकलाई खुट्टानेर राखे। अथवा त्यहाँनिर साउल पनि स्तिफनसलाई ढुङ्गाले हानेर मार्ने अथवा विश्वासीलाई सतावट दिने व्यक्ति साउल पनि थियो। त्यसै गरी यहाँनिर साउलको नाम जोडिएको हामी पाउँदछौँ। 1 पदमा 8:1 तिनको हत्यामा साउल पनि सहमत थिए। पहिलो कुरो चाहिँ सतावटको दबाब छ। अब विश्वासीहरूलाई स्तिफनस एउटा लिडर, एउटा अगुवालाई, एउटा सेवकलाई त हत्या गरियो अथवा मारियो। अब यिनका भक्तहरूलाई अथवा विश्वासीहरूलाई पनि हामीले अब के गर्नुपर्छ? नाश गर्नुपर्छ। यिनीहरूको विश्वास हामीले नाश गर्नुपर्छ। यिनीहरूको अथवा हाम्रो विरुद्धमा भनौँ न, हाम्रो यहुदी धर्म अथवा हाम्रो अनि परम्परालाई नाश गर्न खोज्नेहरू अथवा परमेश्वरको वचन हामीले जति पनि अनि भनिरहेका थिए सुरुको समयदेखि नै हामीले हरेक व्यक्तिहरूलाई सुरुदेखि नै हामीले भनिरहेका थियौँ, येशूको नाउँमा घोषणा नगर, येशूको नाउँमा प्रचार नगर भनेर प्रेरितहरूलाई पनि धर्मगुरुहरूले अर्थात् पुजारीहरूले रोकिरहेका थिए। अनि यहाँनिर जे गर्दा पनि मानिएन अथवा सुनिएन, किनभने यो परमेश्वरको वचन थियो र परमेश्वरको अनि काम थियो, त्यस कारणले रोकिएन। त्यसपछि यहाँनिर हामी देख्दछौँ स्तिफनसको हत्या गरियो पुजारीहरूले र त्यहाँका मानिसहरूले। अनि त्यसपछि हामी 8 अध्यायको 1 पदमा साउल पनि सहमत थियो त्यसमा, जुन स्तिफनसलाई मार्नका लागि साउल पनि सहमत थियो। अनि त्यसपछि यहाँनिर सतावटको दबाबमा उनीहरूले दबाब दिन थाले। अब यो विश्वासीहरू अथवा यो येशू ख्रीष्टको नाउँमा वचन प्रचार गर्नेहरू, येशू ख्रीष्टको नाउँमा आश्चर्य काम गर्नेहरू, येशूको नाउँमा नयाँ नयाँ चिन्हहरू, नयाँ नयाँ आश्चर्य काम गर्नेहरूलाई चाहिँ हामीले रोक्नुपर्छ, हामीले दबाउनुपर्छ, दबाब दिनुपर्छ, जसले गर्दा चाहिँ उनीहरू अब यो येशूको नाउँमा वचन बोल्नबाट, प्रचार गर्नबाट, सुसमाचार सुनाउनबाट, आश्चर्य कामहरू गर्नदेखि चाहिँ उनीहरूलाई रोक्नुपर्छ भनेर उनीहरूले दबाब दिएको कुराहरू हामी यहाँनिर देख्छौँ। अनि यहाँनिर के भन्नुहुन्छ, एउटा भयानक लहर अथवा भयानक रूपमा यरूशलेमका विश्वासीहरू बिचमा चाहिँ साउल नाम गरेका व्यक्तिले, एक जोसिला अथवा फरिसीले चाहिँ आक्रमण गरे। अब साउल चाहिँ एउटा आक्रामक रूपमा विश्वासीहरूलाई सताउन लाग्यो। साउल चाहिँ निस्क्यो, एउटा जोसिलो युवक, एउटा फरिसीको नेतृत्व। अब यसरी हेर्दाखेरि चाहिँ साउल चाहिँ यहुदी धर्मानुसार अथवा यहुदीहरूको अनि धर्मानुसार चाहिँ ऊ धार्मिक व्यक्ति, प्रख्यात धार्मिक व्यक्ति थियो। तर विश्वासीहरूले सताउने कुरामा चाहिँ ऊ अधर्मी व्यक्ति हो। उनीहरूको आफ्नै धर्मानुसार चाहिँ ऊ के थियो? एउटा असल धार्मिक व्यक्ति, तर मण्डलीका विश्वासीहरूलाई, मण्डलीले सताउने रूपमा चाहिँ ऊ चाहिँ एउटा अधर्मी व्यक्ति हो। त्यस कारणले हामी यहाँनिर देख्दछौँ साउलले चाहिँ के गरे, अब विश्वासीहरूलाई एकदम ठुलो भयानक रूपमा विश्वासीहरूलाई सताउन लाग्यो, सतावट दिन थालेको हामी देख्दछौँ। 2 पदमा त्यसै गरी यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट भयो, ठुलो सतावट सुरु भयो। अनि सुरुमा पनि मण्डलीभित्रबाट पनि सानो सानो कुराहरूमा अनि गनगन गरेको कुराहरू, सतावट आएको, चुनौती आएको कुराहरू हामीले हेरिरहेका थियौँ। र अन्य बाहिरी मानिसहरूले पनि अनि वचन प्रचार गर्नबाट, आश्चर्य कर्महरू गर्नबाट रोक लगाउन यो सानो सानो सतावटहरू त हामीले सुरुको खण्डहरूमा नि अनि भइरहेको थियो। तर यहाँनिर चाहिँ अब ठुलो सतावट चाहिँ सुरु भयो, ठुलो सतावट चाहिँ मण्डलीमा सुरु भएको छ। हामी यसरी हेर्दाखेरि अहिलेको मण्डलीमा मात्रै, अहिलेको मानिसहरूले मात्रै मण्डलीले दुःख दिने, मण्डलीले सताउने, मण्डलीले सतावट दिने, विश्वासीहरूलाई अनि सताउने, सतावट दिने अनि दुःख दिने कार्यहरू हामी अहिलेको समयमा पनि हामी देख्न सक्छौँ। र अहिलेको समयमा मात्र होइन, यो प्रारम्भिक सुरुको अवस्थादेखि नै विश्वासीहरूलाई, परमेश्वरका जनहरूलाई बाहिरी सांसारिक मानिसहरूले सतावट दिने, दुःख दिने अनि हेला गर्ने, कुट्ने, पिट्ने यो चाहिँ चलिरहेको थियो। अथवा येशूको नाउँमा अनि ग्रहण गर्ने मानिसहरूलाई, येशूको नाउँमा घोषणा गर्ने, येशूको नाउँमा वचन प्रचार गर्ने, येशूको लागि विश्वास गर्ने मानिसहरूलाई सुरुको समयदेखि नै सतावट दिन्थे। अनि त्यसपछि हामी देख्दछौँ ठुलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। अब विश्वासीहरू त्यहाँनिर अनि साउलले चाहिँ घर घरमा गएर हामी यहाँनिर देख्दछौँ। त्यसपछि छरपष्ट भयो। साउलले चाहिँ दुःख दिन थालेपछि अनि कुट्ने, पिट्ने अनि समाउँदै जेल हाल्ने कार्यहरू अनि यो ठुलो चाहिँ साउलले चाहिँ ठुलो मात्रामा चाहिँ ठुलो सतावट दिन थाले। अनि जोसिलो थियो साउल, होइन? अनि उनीहरूको धर्म अनुसार, यहुदी धर्म अनुसार हेर्दाखेरि ऊ अरू मानिसहरूले पनि मान्ने, अरूले पनि आदर गर्ने धार्मिक व्यक्तिको रूपमा चिनिन्थ्यो। त्यस कारणले साउल जोसिलो, भर्खरको छिटो भएको हुनाले पनि साउल चाहिँ एकदम जोसिलो थियो। अनि यो कुराहरूमा जोसिलो काम गर्नका लागि जोसिलो, त्यस कारणले पनि उसले विश्वासीहरूलाई छिटो जोसका साथ चाहिँ अनि विश्वासीहरूलाई सतावट दिन थाले। र सतावट पाइसकेपछि तितर बितर भयो। अब विश्वासीहरू मण्डली यरूशलेममा एक ठाउँमा बसेर अनि परमेश्वरको आराधना गर्ने विश्वासीहरू चाहिँ अब के भयो, सतावट आएपछि, दुःख भएपछि, पिट्ने अनि कुट्ने, मार्ने, जेल हाल्ने कार्यहरू भएपछि अब विश्वासीहरू आफ्नो ज्यान बचाउको निम्ति उनीहरू चाहिँ तितर बितर भए, छरपष्ट भए। कहाँ कहाँ गयो भन्दाखेरि यरूशलेमबाट तिनीहरू यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। यसरी चाहिँ विश्वासीहरू अनि छरपष्ट भएको छ। कोही इलाका, कोही चाहिँ कहाँतिर गए, कोही सामरियातिर गए, कोही यहुदियातिर गए, कोही यरूशलेमका विभिन्न भागहरूमा गएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। सार्वभौम फैलावट चाहिँ हामी यहाँनिर भएको पाउँछौँ। विश्वासीहरू छरिएको छ यहुदियामा, सामरियामा अनि यरूशलेममा पनि बसेको हामी देख्दछौँ। त्यसपछि 2 पदमा भक्तजनहरूले स्तिफनसलाई लगेर गाडेर तिनको निम्ति ठुलो विलाप गरे, तर साउलले चाहिँ घर घरमा पसेर विश्वासीहरूलाई, मण्डलीलाई संहार गरिरहेका थिए र तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। साँच्चै नै यो चाहिँ दबाउन खोजिएको हो। जब पनि अहिलेको समयमा पनि हामी देख्दछौँ कुनै एउटा मण्डलीको अगुवालाई, लिडरलाई सुसमाचार प्रचार गरेको कारणले विभिन्न झुटा आरोपहरू लगाएर, होइन, त्यो कारणले चाहिँ अब मण्डलीको एउटा लिडरलाई चाहिँ थुन्यो भनेदेखि, थुनामा हाल्यो भनेदेखि अरू त सबै चुप बसिहाल्छ नि, अरू त सबै अनि आफै हराइहाल्छ नि भन्ने मानिसहरूको मनाशयले गर्दाखेरि चाहिँ मण्डलीका अगुवाहरूलाई विभिन्न बहानामा विभिन्न अनि आरोप, झुटा आरोपहरू लगाएर चाहिँ जेलमा हाल्ने गरिन्छ, मुद्दाहरू लगाउने गरिन्छ। तर पनि मण्डली अगुवालाई समातेर लाँदैमा, जेलमा हालिँदैमा, मुद्दा हाल्दैमा चाहिँ अरू विश्वासीहरू पछि हट्दैन, झन् के हुन्छ, वृद्धि हुन्छ, झन् शक्तिशाली हुन्छ, झन् चाहिँ बलियो भएर निस्किन्छ। त्यसै गरी त्यो समय पनि साउलले र अन्य पुजारीहरूले के गरेका थिए, अब यो स्तिफनस जुन त्यो समयमा प्रेरितहरूको साथमा स्तिफनसले आश्चर्य कामहरू गरिरहेका थिए अनि परमेश्वरको वचनलाई अनि सुनाइरहेका थिए, नयाँ नयाँ चिन्हहरू देखाइरहेका थिए। अब स्तिफनसको हत्या गरेपछि र यसरी सतावट दिएपछि यिनीहरू अब परमेश्वरको नाउँमा, येशूको नाउँमा वचन बोल्न छोड्छ, प्रचार गर्न छोड्छ, नयाँ नयाँ आश्चर्य कामहरू गर्न छोड्छ। यिनीहरूलाई चाहिँ दबाब गर्नुपर्छ, दबाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ सतावट दिएको थियो है। साउलले चाहिँ सतावट दिए घर घरमा गएर, अनि घर घरमा गएर चाहिँ साउलले चाहिँ पिट्ने है, यसरी चाहिँ घर घरमा गएर पिट्ने जस्ता कुराहरू चाहिँ गरेको थियो।
पिट्ने। अनि यहाँनिर अर्को कुरा हामी देख्दछौँ, घर घरमा गएर पसेर चाहिँ विलाप। अनि जब हामी घर घरमा गएर पसेर चाहिँ मण्डलीलाई संहार गरिरहेका थिए, मण्डलीका पुरुषहरू र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। यसरी चाहिँ झ्यालखानामा हाल्ने, पिट्ने, अनि पिटेर मान्नेहरूलाई पिटेर पिटेर चुप गराउने, यदि नमान्नेहरूलाई झ्यालखानामा हाल्ने, यदि झ्यालखानामा हालेर पनि नमान्नेहरूलाई चाहिँ मारिदिन्थे। यसरी यो ठुलो सतावट, विश्वासीहरूलाई चाहिँ ठुलो सतावट चाहिँ साउलले दिन थाल्यो। साउलले, र विशेष गरी यहाँ साउलको नेतृत्वमा चाहिँ मण्डलीलाई चाहिँ यसरी सतावट दिन थाल्यो। अनि त्यसपछि सतावट बाँचेर अथवा भागेर बाँचेकाहरू अथवा भागेर जानेहरू यहुदियामा गए, समरियामा गए, अनि यसरी चाहिँ सतावट सुरु भएको हामी देख्दछौँ। मण्डलीमा ठुलो सतावट सुरु भयो। अनि परिणाम चाहिँ के भयो भन्दाखेरि जब मण्डलीलाई साउलले सतावट दिए, अनि त्यसपछि परिणाम जब साउलको योजना अथवा साउलको इच्छा, साउलको मनमा लागेको कुरा के थियो भने यिनीहरूलाई हप्काउँदाखेरि, पिट्दाखेरि, थुनिदिँदाखेरि अथवा एक दुईजना मारिदिँदाखेरि चाहिँ यिनीहरू दबिन्छ, यिनीहरूले आफ्नो विश्वासलाई छोडिन्छ र येशूको नाममा प्रचार गर्छ, छोड्छ भन्ने साउलको मनासय थियो, साउलको बुझाइ थियो। तर परिणाम चाहिँ के थियो? परिणाम चाहिँ के निस्क्यो भन्दाखेरि परिणाम चाहिँ झन् विश्वासीहरू चाहिँ बढेको छ। नाश हुने लक्ष्य राखेको थियो साउलको, विश्वासीहरू नाश हुन्छ भन्ने साउलको लक्ष्य थियो, उद्देश्य थियो, गर्छु भन्ने उद्देश्य थियो। तर बरु के भयो, उत्प्रेरणाको रूपमा चाहिँ काम भयो कि त्यहाँनिर विश्वासीहरू नाश हुनुको ठाउँमा, कमजोर हुनुको साटो, दुर्बल हुनुको साटो चाहिँ त्यहाँनिर के भयो, विश्वासीहरूमा उत्प्रेरणा भयो। यो कुराले गर्दाखेरि अब हामी चाहिँ जागरुकता हुनुपर्छ। अब चाहिँ हामी प्रभुको निम्ति आज बढी बलियो हुनुपर्छ। प्रभुमा चाहिँ आज हामीले बल पाएको छ अनि सन्देश मिलेको छ। सुसमाचारको सन्देश पहिलोभन्दा झन् फैलिएको छ। किनभने पहिलो चाहिँ के भएको थियो, पहिले चाहिँ हामी देख्दछौँ यरूशलेममा अनि विभिन्न ठाउँहरूबाट आएर आफ्नो अनि जग्गा जमिन बेचेर सबै प्रेरितहरू कहाँ ल्याउने अनि सबै अनि आफ्नो सम्पत्तिहरू सबै ल्याएर बेचिकन ल्याएर उनीहरू सबै एक आपसमा मिलेर सँगै बसेर खान्थे, पिउँथे अनि परमेश्वरको महिमा गर्थ्यो। सुसमाचार एउटै मण्डलीभित्र मात्रै, यरूशलेममा मात्रै सीमित थियो। तर अहिले के भएको छ, सुसमाचार प्राप्त भएका मानिसहरू तितर बितर भएर कहाँ कहाँ पुगेछ, यहुदीमा पुगेको छ, समरियामा पनि पुगेको छ। यसरी चाहिँ परमेश्वरको जनहरू चाहिँ के भयो, छरपष्ट भएको छ। अनि त्यसपछि के भयो, अनि सुसमाचारको सन्देश चाहिँ पहिलेभन्दा झन् फैलिएको कुराहरू हामी देख्दछौँ। अनि त्यसपछि अब हामी झ्यालखानामा हालिदिने कुराहरू भयो। अनि त्यसपछि हामी अर्को कुरा के देख्छौँ, समरियामा विश्वासीहरू कहाँ पुगेको छ, समरियामा पुगेको छ, यहुदियामा पुगेको छ। अब दोस्रो कुरो चाहिँ हामी के देख्छौँ, समरियामा सुसमाचार भयो। अब विश्वासीहरू यरूशलेममा यति धेरै चोट खाए पनि, यति धेरै सतावट खेपेर पनि उनीहरूले छोडेनन्। अब हामी समरिया यस्तो ठाउँ हो जहाँनिर चाहिँ धेरै मानिसहरू, मिक्स मानिसहरू बस्थ्यो, सबै यहुदिया पनि हुन्थ्यो अथवा यहुदाभन्दा पनि बरु यहुदियाहरू सबै जात जातिका मानिसहरू बसोबास गर्थे समरीमा। जब हामी समरी स्त्रीको विषयमा हेर्दाखेरि त्यहाँनिर चाहिँ अरू मानिसहरूले चाहिँ हेला गर्ने, अरू मानिसहरूले तल्लो स्तरको मान्ने, अथवा यहाँनिर हामी देख्दछौँ समरी स्त्रीले छुएको पानी अरू मानिसहरूले खाँदैन थियो, समरीहरूले छुएको पानी पनि नचल्ने थियो। तर समरी चाहिँ यस्तो देश, यस्तो ठाउँ, यस्तो देश त्यहाँनिर थियो कि अरू मानिसहरूले चाहिँ हेला गर्ने, नचल्ने, नछुने त्यस्तो प्रकारको ठाउँ थियो। तर पनि यहाँनिर यही विश्वासीहरू त्यो ठाउँमा पुग्यो, समरीमा पुग्यो। जब हामी येशू र समरी स्त्रीको घटनालाई हेर्दै गर्दा पनि त्यहाँनिर समरी स्त्रीले भनेको छ, मैले छोएको पानी अथवा मैले दिएको पानी पनि खानुहुन्छ र भन्ने कुरा गर्नुभएको, तर येशूले चाहिँ खानुभयो है। त्यो कुराहरू हामी देख्दछौँ। त्यस कारणले समरी चाहिँ सबै कुराहरू, सबै जातिका मानिसहरू, मिक्स मानिसहरू बसेको ठाउँ भएको हुनाले उनीहरू चाहिँ अब अनि यहुदीहरू अथवा यहाँनिर हामी देख्दछौँ यी चेलाहरू बाहेक अरू त्यहाँनिर भएका विश्वासीहरू चाहिँ समरियामा पुगेको हामी देख्दछौँ। त्यसपछि हामी समरियामा फिलिप, अनि एकजना फिलिप हामी यहाँनिर हेर्ने हो भने फिलिप पनि के भएको छ, यहाँनिर फिलिप पनि नियुक्ति गरिएको अथवा त्यहाँनिर चाहिँ हामीले अनि 6 अध्यायमा हेरिरहेका थियौँ। त्यहाँनिर गनगन भएको खानेकुराहरू वितरणको क्रममा, अनि वितरणको क्रममा, खानेकुरा वितरणको क्रममा त्यहाँनिर के भएको थियो, अनि गनगन आएको थियो अनि विवादित भएको थियो। त्यस कारणले गर्दा 7जना व्यक्तिहरूलाई अनि सेवकहरूलाई नियुक्त गर्नुभएको घटनामा हामीले देखिरहेका थियौँ। फिलिप पनि ती 7जना व्यक्ति, स्तिफनस पनि ती 7जना सेवकहरूको नियुक्त गरेको मध्ये 7जना मध्ये स्तिफनस पनि एक हो। त्यसपछि हामी दोस्रोमा हामी देख्दछौँ फिलिप पनि ती 7जना जुन नियुक्त गर्नुभएको थियो प्रेरितहरूले, त्यसपछि फिलिप पनि एक हो। त्यस कारणले समरियामा फिलिपले चाहिँ के गर्यो, अब फिलिप पनि त्यहाँ के भयो, भागेर त्यहाँ पुग्यो, समरियामा पुग्यो। अब फिलिपले त्यहाँनिर डर मानेन, अब हामी बल्ल बल्ल बाँचेर आएको, हामी अब चाहिँ हामी यो कुरा चाहिँ हामीले गर्नुहुन्न, अथवा येशूको बारेमा हामीले अब सुनाउनु हुन्न, अब फेरि यहाँबाट पनि लखेट्यो भने हामी के गर्ने भनेर फिलिपले यो मनमा त्यो प्रकारको डर त्रास चाहिँ लिनु भएन। अब चाहिँ हामीले यरूशलेममा हामीले सुसमाचार फैलावट गर्यो, यरूशलेमका मानिसहरूले येशूको सन्देशलाई थाहा पायो, अब यस समरियामा पनि येशूको सन्देश चाहिँ हामीले सुनाउनु पर्छ भनेर फिलिप चाहिँ एकदम साहससँग चाहिँ घोषणा गर्नुभयो। फिलिपले एउटा साहससँग, बरु मर्नु परे तापनि मरौँला, केही छैन बरु, तर परमेश्वरको सन्देश चाहिँ येशूको शिक्षा वचन चाहिँ सारा मानिसहरूको बिचमा चाहिँ सुनाउनु पर्छ भनेर चाहिँ फिलिपले साहससँग चाहिँ के गरे, अब प्रचार गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। 4 पदमा, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। यहुदियामा पुग्नेहरूले यहुदियामा नै प्रचार गरे, समरियामा पुग्नेहरूले समरियामा नै प्रचार गरे। यरूशलेममा त यसै पनि मण्डली सुरुवात भएको थियो, त्यहाँनिर प्रचार भइसकेको थियो। र अब साउलले सतावट दिन थालेपछि त्यहाँनिर यहुदामा भागेर जानेहरू यहुदामा पुगे, समरियामा पुगे। यसरी विभिन्न इलाकाहरूमा पुग्नेहरूले जो जो जहाँ जहाँ पुगेको छ त्यहीँ त्यहीँ सुसमाचार प्रचार गर्न लागे र वचन प्रचार गरे। फिलिप चाहिँ समरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्टको प्रचार गरे। है, फिलिपले अब साहससँग समरियामा मलाई यो थुन्छ कि पिट्छ कि सजाइदिन्छ कि सतावट आउँछ कि यरूशलेममा जस्तै सतावट आउँछ कि भनेर फिलिपले यो कुराहरू सोचेनन्। फिलिपले साहससँग के गरे, अब समरियामा एउटा वचन प्रचार गरे, ख्रीष्टको प्रचार गरे अथवा परमेश्वरको वचनको प्रचार गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी फिलिपले एउटा साहससँग परमेश्वरको वचन चाहिँ प्रचार गरेको हामी पाउँदछौँ। एउटा गहिरो रूपमा जरा गाडेर बसेका मानिसहरू जातीय र संस्कृतिको बिचमा उसले के गरे, ख्रीष्टको प्रचार गरिएको छ। है, त्यस कारणले गर्दा हामी यहाँनिर अर्को देख्छौँ, फिलिपले भनेको वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनको भए तिनका कुरामा ध्यान दिए। अनि के गरे यहाँनिर फिलिपले जुन ख्रीष्टको वचन प्रचार गरे, परमेश्वरको वचन प्रचार गरे र ख्रीष्टको वचन सुनेर अथवा फिलिपले भनेको कुराहरू सुनेर के गरे, मानिसहरू विश्वासी भए। मानिसहरू के गरे, अब ध्यान दिएर फिलिपको कुरालाई सुने अनि तिनीहरूले के गरे, एकै मनका भई तिनका कुरामा ध्यान दिए र चिन्हहरू देखा परे, आश्चर्य कामहरू भयो त्यहाँनिर। जसरी येशू ख्रीष्टको समयमा येशू ख्रीष्टले वचन बोल्दै गर्दा सुनाउँदै गर्दा के भयो, त्यहाँनिर चाहिँ मानिसहरूले येशू ख्रीष्टलाई पछ्याए, आश्चर्य कामहरू देखे अनि त्यसपछि येशूलाई पछ्याउने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गयो। अनि यहाँनिर पनि त्यस्तै भएको छ। फिलिपले प्रचार गर्यो, त्यसपछि मानिसहरूले आश्चर्य कामहरू देखे अनि त्यसपछि के भएको छ, ध्यान दिएर कुराहरू सुने। त्यसपछि अब के भएको छ, किनकि धेरैजनाबाट अशुद्ध आत्मा, त्यहाँनिर आश्चर्य कामहरू, अचम्मका कामहरू, नयाँ नयाँ चिन्हहरू चाहिँ भएको हामी पाउँदछौँ। त्यहाँनिर विभिन्न अशुद्ध आत्मा लागेका मानिसहरू, अशुद्ध आत्माहरू लागेका मानिसहरू निको भएको छ। अनि त्यसै गरी त्यहाँनिर पक्षाघातका रोगीहरू निको भएको छ। अनि त्यसै गरी लङ्गडा मानिसहरू पनि त्यहाँनिर के भएको छ, निको पारिएको छ। यहाँनिर परमेश्वरको आश्चर्य काम समरियामा पनि भयो, जुन आश्चर्य काम यरूशलेममा भएको थियो। त्यसै गरी समरियामा पनि परमेश्वरको अचम्मको काम फिलिपद्वारा अचम्मको काम त्यहाँनिर भएको छ। यसरी चाहिँ चिन्ह र आनन्दका कुराहरू त्यहाँनिर भयो, चमत्कारी उपचार त्यहाँनिर भएको छ। अनि यो सबै कुराहरू येशू ख्रीष्ट र पवित्र आत्माको शक्तिद्वारा त्यहाँनिर फिलिपको माध्यमद्वारा त्यहाँनिर नयाँ नयाँ कामहरू भएको छ, अचम्मको कामहरू भएको छ र सहरमा चाहिँ एक प्रकारको ठुलो आनन्द ल्याएको छ।
समरियामा एक प्रकारको आनन्द मिलेको छ, आनन्द चाहिँ ल्याएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी फिलिपले प्रचार गर्दै गर्दा मानिसहरूले विश्वास गर्दै गर्दाखेरि चाहिँ एकजना हामी अर्को व्यक्तिलाई देख्न सक्छौँ, सिमोन भन्ने एउटा जादुगरलाई हामी देख्न सक्छौँ। त्यो सिमोन भन्ने जादुगर चाहिँ के थियो भनेदेखि अनि समरियामा पहिल्यैदेखि ऊ जादुगर चाहिँ अनि जादु देखाएर मानिसहरूलाई अनि जादु देखाएर चाहिँ मानिसहरूबाट चाहिँ आदर लिइरहेका थिए, अथवा जादु देखाएर चाहिँ मानिसहरूबाट चाहिँ एउटा अनि के मानिसहरूबाट चाहिँ एउटा ठुलो सम्मानितको रूपमा चाहिँ उसले आफैले आफैलाई चाहिँ ठुलो व्यक्ति ठहरिरहेको थियो अथवा मानिरहेको थियो। त्यहाँनिर हामी 9 पदमा हामी हेर्दै गर्दाखेरि त्यहाँनिर के भयो, सिमोन जादुगरलाई हामी देख्न सक्छौँ। सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगर गरेर समरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफैलाई मै हुँ भनी ठान्दथ्यो। जादुगर उसले चाहिँ कुनै पनि परमेश्वरको शक्ति पाएर होइन कि उसले चाहिँ जादुद्वारा मानिसहरूलाई आफ्नो हातको सिप, आफ्नो हातको कलाद्वारा चाहिँ मानिसहरूलाई चाहिँ के गरिरहेका थिए, मानिसहरूबाट चाहिँ के गरेको थिए, उसले आफूले आफैलाई चाहिँ ठुलो ठानिरहेका थिए मानिसहरूबाट चाहिँ। अनि अदर मानिसहरूबाट चाहिँ उसलाई चाहिँ मानिसहरूलाई आश्चर्यचकित पारिरहेका थिए। तर त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको शक्ति हो, यो हो जसलाई महाशक्ति भनिन्छ। यहाँनिर चाहिँ मानिसहरूले, समरियाका मानिसहरूले सिमोनलाई चाहिँ के मानिरहेको थिए, फिलिपले चाहिँ त्यो सिमोनले चाहिँ त्यो जादु देखाएको कारणले गर्दा है, जादु देखाएको कारणले गर्दाखेरि मानिसहरूले के भइरहेको थियो भन्दाखेरि मानिसहरूले चाहिँ सिमोनलाई शक्ति, यो आश्चर्य काम गरेको हुनाले चाहिँ के भएको थियो,
के हो? कर्जले कस्तो हान्छ
आश्चर्य काम गरेको हुनाले चाहिँ के भएको थियो, मानिसहरूले उसलाई चाहिँ के थियो, यो चाहिँ परमेश्वरको शक्ति हो है, यो चाहिँ परमेश्वरको शक्ति हो जसलाई चाहिँ महाशक्ति भनिन्छ। यो मानिसमा चाहिँ के आएको छ, परमेश्वरको शक्ति पाएको छ भनेर चाहिँ सिमोनलाई चाहिँ त्यहाँका समरियाका मानिसहरूले चाहिँ भनिरहेका थिए है। तर के भयो बिचमा आएर त्यसपछि चाहिँ अब जब परमेश्वरको वचन फिलिपद्वारा परमेश्वरको वचन सुने अनि त्यसपछि अब बल्ल ती मानिसहरूले चाहिँ बुझ्न थाले सिमोन चाहिँ कस्तो व्यक्ति हो भनेर। सिमोन चाहिँ परमेश्वरको शक्तिद्वारा होइन, ऊ चाहिँ आफ्नो हातको कलाद्वारा चाहिँ आश्चर्य आश्चर्य कामहरू गरिरहेको हामी देख्दछौँ। कतै हामीले पनि जादु देखेको, पक्कै पनि जादुगरहरूले जादु देखाउनु भएको ठाउँहरूमा पुग्नु भएको होला, देख्नु भएको होला। हाम्रो लागि चाहिँ आश्चर्य काम हो, त्यो गर्नै नसकिने कुराहरू हो, नजानेको कुराहरू हो। तर जादुगरहरूले चाहिँ आफ्नो हातको कलाद्वारा उनीहरूले आफ्नो सिपद्वारा चाहिँ नयाँ नयाँ तरिकाहरूद्वारा चाहिँ उसले अचम्मका कार्यहरू गरिरहेको छ। त्यसै गरी सिमोनले पनि समरियामा चाहिँ यस्तै जादु देखाएर मानिसहरूबाट मै ठुलो भन्ने अनि भ्रम सिमोन आफैले चाहिँ आफैलाई चाहिँ ठुलो ठानिरहेका थिए र मानिसहरूले पनि परमेश्वरको शक्ति हो जसलाई महाशक्ति भनेर भनिन्छ भनेर अरू मानिसहरू पनि यो सिमोनको आश्चर्य काम जादुगरमा चाहिँ अरू मानिसहरू पनि भ्रममा परिरहेका थिए। तर जब हामी देख्दछौँ तिनीहरूले त्यसमा नाथे, तिनीहरूले त्यसलाई मान्थे, किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिरहेका थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। अहिलेसम्म चाहिँ परमेश्वरको वचन नसुनेसम्म चाहिँ सिमोनको जादुगरीलाई नै उनीहरूले परमेश्वरको शक्तिद्वारा सिमोनले चाहिँ यो आश्चर्य काम गरेको हो भनेर चाहिँ विश्वास गरिरहेका थिए। सिमोनले गरेको आश्चर्य कामलाई नै परमेश्वरको महाशक्ति हो भनेर चाहिँ उनीहरूले विश्वास गरिरहेका थिए। तर के भयो, जब फिलिपले परमेश्वरको वचनलाई सुनाए, प्रचार गरे र ती मानिसहरूले, समरियाका मानिसहरूले जब परमेश्वरको वचनलाई सुने, त्यसपछि चाहिँ यो चाहिँ एउटा जादुगर मात्रै रहेछ, यो चाहिँ परमेश्वरको शक्तिद्वारा गरेको आश्चर्य काम होइन रहेछ भन्ने कुराहरू बुझे। अनि त्यसपछि सुनेर चाहिँ उनीहरूले के गरे, फिलिपको कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। यहाँनिर हामी भन्छौँ यो यहुदीहरूले नयाँ काम सुरु गर्नुभन्दा अगाडि नयाँ काम सुरु गर्दाखेरि चाहिँ पानीद्वारा बप्तिस्मा लिन्थ्यो है। त्यस कारणले गर्दाखेरि पनि अब यहाँ समरियाका मानिसहरूले पनि जसले फिलिपले येशूको वचन, परमेश्वरको वचन सुनाएका थिए, सुन्नेहरूले चाहिँ के गरे, अब बप्तिस्मा लिए।
सिमोन आफैले पनि विश्वास गर्यो यो कुराहरूमा। सिमोन आफैले पनि विश्वास गर्यो। फेरि अब जादुगर पनि हो, तर पनि सिमोनले पनि के गरे? परमेश्वरको वचनमा विश्वास गरे अथवा विश्वासी भयो। सिमोन आफै चाहिँ जादुगर, तर पनि फिलिपको वचन सुनेर अथवा फिलिपले प्रचार गरेको परमेश्वरको वचन सुनेर फिलिप आफै पनि विश्वास गरे। फिलिपले पनि विश्वास गर्यो, सरी, सिमोनले पनि विश्वास गर्यो। त्यसले बप्तिस्मा लियो। सिमोनले पनि के गरे? बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो। सिमोन अब के गरे? फिलिपसँग लागिरह्यो। मानिसहरूको बिचमा फिलिप जहाँ जहाँ जान्छ सिमोन पनि फिलिपसँगै लागिरह्यो र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। सुरुमा चाहिँ हामी सिमोनले आफूले जादु गरेर मानिसहरूलाई झुक्काइराख्दाखेरि आफूले गरेको हरकतहरूमा ऊ आफै आश्चर्यचकित मान्थ्यो, तर उसले गर्न नसकेको काम है, जादुगरले गर्न नसकेको काम चाहिँ के गरे? अब फिलिपले गरिरहेको छ। फिलिपमा के छ? पवित्र आत्मा छ। पवित्र आत्माको शक्ति पाएर फिलिपले यो सबै आश्चर्य कामहरू गरिरहेको छ। यो फिलिपको काम देखेर, आश्चर्यचकित आश्चर्य कामहरू देखेर सिमोन आफै पनि के भयो? आश्चर्य लाग्यो। अनि त्यसपछि हामी देख्दछौँ समरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरेर भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। अब यरूशलेममा भएका प्रेरितहरूले जब यो कुरा सुने, समरियामा विश्वासीहरू फैलिँदैछ, वृद्धि हुँदैछ, बढ्दैछ भन्ने कुरा प्रेरितहरूले थाहा पाए।
म त मुलेर हानिदिएर मुलेर हाल्छु त्यहाँबाट हानिदिनु नि त्यहाँदेखि कस्तो
यो खबर प्रेरितहरू कहाँ पुगे।
अनि म त मुलेट मुलेट हो अलि
त्यसपछि प्रेरितहरूले चाहिँ के गरे? अब दुईजना प्रेरितहरूलाई चाहिँ पत्रुस र यूहन्नालाई चाहिँ समरियामा पठाए।
रमेशलाई यहाँ पठाइदिनु।
प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए, अर्थात् समरियामा, यरूशलेमबाट समरियामा पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरू कहाँ कुनै माथि पनि पवित्र आत्मा आउनुभएको थिएन। उनीहरूले बप्तिस्मा त लिइसकेको थियो अथवा पानीद्वारा पानीको बप्तिस्मा लिइसकेको थियो, तर त्यो पानीको बप्तिस्मा नै पवित्र आत्माको बप्तिस्मा होइन भन्ने कुराहरू एउटा संज्ञाको रूपमा मात्रै उनीहरूले बप्तिस्मा लिएको थियो, पानीद्वारा बप्तिस्मा लिएको थियो। अनि त्यसपछि हामी देख्दछौँ प्रेरित पत्रुस र यूहन्ना जब यरूशलेमबाट समरियामा आए र तिनीहरूले अब समरियाका विश्वासीहरूले पवित्र आत्मा पाउन् भनेर उनीहरूले अब हात राखेर प्रार्थना गर्ने अनि प्रार्थना गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि उनीहरूले विश्वास त गरे, परमेश्वरको वचनमा विश्वास गरे, बप्तिस्मा लिए, तर पवित्र आत्माको उपस्थिति उनीहरूको जीवनमा थिएन। त्यसकारणले यरूशलेमबाट प्रेरित पत्रुस र यूहन्ना आएर उनीहरूमाथि हात राखेर पवित्र आत्माको उपस्थितिको लागि, पवित्र आत्माको निम्ति चाहिँ उनीहरूले हात राखेर प्रार्थना गरे। 17 पदमा हामी देख्न सक्छौँ, त्यहाँनिर चाहिँ आफ्ना हात राखेर, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। अब समरियाका विश्वासीहरूले पनि के पाए? पवित्र आत्मा पाए। पवित्र आत्माको उपस्थिति समरियाका विश्वासीहरूमा पनि आएको हामी देख्दछौँ। अनि त्यसपछि अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लाग्यो। अब सिमोन चाहिँ एउटा के हो? जादुगर। ऊ चाहिँ पैसाको लागि जादु गरेर हिँड्ने मान्छे, आश्चर्य काम गर्ने मान्छे। अब सिमोनले चाहिँ के गरे? अरू बेलामा चाहिँ आफ्नो जादु, आफ्नो कलाले ऊ मानिसहरूलाई आश्चर्य कामहरू गरिरहेका थिए, तर सिमोन सँगसँगै अनि सिमोन चाहिँ फिलिप सँगसँगै लागिरहेको भएर के देखे? अब प्रेरितहरूले हात राखेर प्रार्थना गर्दाखेरि चाहिँ पवित्र आत्मा आउँदो रहेछ, पवित्र आत्मा मिल्दो रहेछ, आश्चर्य कामहरू हुँदो रहेछ भन्ने कुराहरू सिमोनले प्रत्यक्ष रूपमा त्यहाँनिर देखे। अनि त्यसपछि अब सिमोनले चाहिँ प्रेरितहरूलाई के भने भन्दाखेरि, मैले पनि जो कोही माथि हात राखेर प्रार्थना गर्दाखेरि पवित्र आत्मा पाउन सकौँ अथवा दिन सकौँ भनेर चाहिँ पवित्र आत्मा चाहिँ त्यहाँनिर किन्न खोजेको छ सिमोनले। एउटा सिमोन यहाँनिर हामी हेर्दाखेरि त्यहाँनिर सिमोनले परमेश्वरको वचनमा विश्वास गरे, बप्तिस्मा पनि लिए, तर पछि गएर त्यो प्रेरितहरूले हात राख्दाखेरि पवित्र आत्मा पाउँदाखेरि चाहिँ सिमोनले त्यहाँनिर चाहिँ डाहा गरे।
ईर्ष्या गरे। अथवा त्यहाँनिर चाहिँ पवित्र आत्मा, मैले पनि अरूमाथि जो कोही माथि हात राखेर प्रार्थना गर्दा हात राख्दाखेरि चाहिँ पवित्र आत्माको उपस्थिति हुन सकौँ भनेर उसले पवित्र आत्मालाई चाहिँ किन्न खोजेको छ है। यहाँनिर 18 पदमा तब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। अन्त सिमोनले चाहिँ के पवित्र आत्मा, मलाई पनि पवित्र आत्मा दिनुहोस्, म बरु पैसा दिन्छु, कति पैसा चाहिन्छ अन्त रुपियाँ पैसा दिन चाहिँ सिमोनले ल्यायो। यहाँबाट चाहिँ हामी के पाउँदछौँ भनेपछि जब हामी मलाई यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्, यो शक्ति, पवित्र आत्माको शक्ति मलाई दिनुहोस्, बरु म रुपियाँ पैसा दिन्छु, कति दिनुपर्छ, मलाई पवित्र आत्मा दिनुहोस् ताकि मैले जोसुकै माथि हात राख्दाखेरि पवित्र आत्मा पाओस् भनेर चाहिँ सिमोनले पवित्र आत्मा किन्न खोजेको कुराहरू हामी यहाँनिर देख्दछौँ। तर पत्रुसले भने यहाँनिर चाहिँ सिमोन जादुगरको मनसाय चाहिँ परीक्षण चाहिँ यहाँनिर भएको छ, उसको विश्वासको परीक्षण भइरहेको छ। सिमोनले विश्वास गरे, बप्तिस्मा लिए र के भयो अब उसको परीक्षण, विश्वासको परीक्षण, सिमोन जादुगरको विश्वासको परीक्षण अथवा मनसाय चाहिँ यहाँनिर बुझिरहेको छ। सिमोनले विश्वास गर्छ तर बप्तिस्मा लिन्छ, तर पछि के हुन्छ, पैसाले चाहिँ पवित्र आत्माको शक्ति चाहिँ किन्न खोज्छ, किन्न खोजेको छ। अनि त्यसपछि चाहिँ प्रेरितहरूले चाहिँ हप्काएको छ है। प्रेरितहरूले हप्काएको कुराहरू हामी यहाँनिर देख्दछौँ 20 पदमा। तर पत्रुसले भने तेरो रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ अथवा ठिक छैन रहेछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला। किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। यो कुरा चाहिँ जब सिमोनले यो कुराहरू भने अनि रुपियाँ पैसाले वरदान किन्न खोजे, अनि त्यसपछि यहाँनिर हामी आज यस घटनाबाट हामीले विशेष गरेर अनि यो मनसाय सिमोन जादुगर सिमोनको जस्तो मनसाय हाम्रो हुनु हुँदैन। अथवा हामी चाहिँ कति मानिसहरू सुरुमा विश्वास हुन आउँदाखेरि चाहिँ अथवा परमेश्वरलाई पछ्याउने क्रममा चाहिँ यो प्रकारको मनसाय भएको मानिसहरू हामी देख्छौँ, जुन जादुगर सिमोनको जस्तै। अनि कति मानिसहरू सांसारिक कुराहरूमा, सांसारिक क्रियाकलापहरू गरेर थकित भएर वाक्क लागेर जे गर्दा पनि नभएर विश्वास गरिरहेको हुन्छ। अथवा विशेष गरेर चाहिँ चङ्गाइको कामहरू त्यहाँनिर भएको छ है। येशू ख्रीष्टले पनि चङ्गाइद्वारा मानिसहरूलाई सुसमाचार सुनाए, यहाँनिर प्रेरितहरूले पनि त्यही काम गरेको छ, चङ्गाई भएको छ। अनि यहाँनिर फिलिपले समरियामा पनि पहिलो काम के गरेको छ, बिमारीहरूलाई चङ्गाई दिएका छ, रोगहरूलाई निको पारेको छ विशेष गरेर। अनि त्यस कारण संसारमा अहिलेको परिवेशमा पनि मानिसहरू विशेष गरेर विश्वासी हुनुको पहिलो प्राथमिकता अथवा पहिलो कारण चाहिँ मानिसहरू आफ्नो रोग बिमारबाट चङ्गाई पाउन् भनेर चाहिँ मण्डलीमा आउँछन्, अथवा रोग बिमार चङ्गाई भइसकेपछि विश्वासी बन्छन्। त्यस कारणले मानिसहरू संसारमा जतिसुकै हस्पिटल धाएर सबै कुराहरू अनि संसारमा गर्नुपर्ने सबै कार्यहरू गरेर आफ्नो मन चित्त बुझाएर बल्ल ख्रीष्टमा आउँछन्, मण्डलीमा आउँछन्। तर मण्डलीमा आउने बेला पनि म जति पनि अनि हस्पिटल धाएँ, जताततै अनि पूजाआजा गरेँ, जे कुराहरू चढाउने कुराहरू सबै कुराहरू चढाएँ, अब मलाई निको पार्नुहोस्, निको पारिदिनुहोस्, बरु म कति भेटिदिनुपर्छ, कति चाहिँ मैले रुपियाँ पैसा दिनुपर्छ, बरु म त्यो दिन्छु भनेर मानिसहरू विश्वास गर्न आउँछन्। अथवा मानिसहरूले त्यो भनाइ, आफ्नो मनको भनाइ चाहिँ त्यहाँनिर राखिरहेको हुन्छ। तर वास्तवमा येशू ख्रीष्टको लागि अथवा वास्तवमा परमेश्वरको शक्तिको लागि पैसा अथवा रुपियाँ पैसा आवश्यक छैन है, आवश्यक हुँदैन।
यो त आउनुपर्छ।
त्यस कारणले गर्दाखेरि यहाँनिर के भनिएको छ भनेदेखि त्यस कारणले हामी रुपियाँ पैसाले वरदान किन्न सकिँदैन। सिमोन जादुगरलाई पनि प्रेरितहरूले यही भने, तिम्रो रुपियाँ पैसा तिमीसँगै नष्ट होस्, रुपियाँ पैसाले वरदान किन्न सकिँदैन। त्यस कारणले हामी कतिपय झुटा शिक्षाहरूले रुपियाँ पैसाको लागि विभिन्न किसिमका तेल बेचिरहेको छ। तेलले निको पार्ने होइन, वास्तवमा येशू ख्रीष्टले निको पार्ने हो। त्यस कारणले कसैले तेल बेचिरहेको हुन्छ, कसैले चाहिँ प्रार्थना गरिए बापत चाहिँ पैसा लिइरहेको हुन्छ। यो वास्तवमा सरासर गलत क्रियाकलाप हो। मानिसले निको पार्ने होइन, हामी त एउटा मध्यम मात्रै हो, तर परमेश्वरले निको पार्ने हो, येशू ख्रीष्टले निको पार्ने हो। यदि कसैले बेचेको तेलले निको पार्छ भन्ने विश्वास तपाईँमा छ, हामीमा छ भनेदेखि त्यो विश्वास येशू ख्रीष्टसँगको विश्वास होइन, त्यो त तेलप्रति गरेको विश्वास हो। अथवा कसैले प्रार्थना गरिदिए मात्रै म निको हुन्छु भन्ने त्यो विश्वास पनि राख्यो भने त्यो गलत विश्वास हो। मानिसले गरेको प्रार्थनाले निको त हुन्छ, तर व्यक्तिगत रूपमा त्यो फलाना व्यक्तिले मात्रै प्रार्थना गर्यो भने मात्र म निको हुन्छ भन्नु त्यो गलत विश्वास हो। है, व्यक्तिले ठिक पार्ने होइन, येशू ख्रीष्टले ठिक पार्ने हो। त्यस कारणले गर्दाखेरि सिमोन जादुगरले पनि त्यही भनिएको छ, वरदान, पवित्र आत्माको शक्ति पाउने वरदान चाहिँ मलाई दिनुहोस्, म रुपियाँ पैसा दिन्छु भन्दै गर्दा त्यहाँनिर प्रेरितहरूले हप्काएको छ। आज हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी कुनै पनि क्रियाकलाप हुनसक्छ, हामीले त्यो समयमा पवित्र आत्मा अथवा परमेश्वरको वचन बुझ्नका लागि, मानिसहरूले स्वर्गीय राज्य बुझ्नका लागि येशू ख्रीष्टले के भौतिक चिन्हहरू दिनुभएको छ, त्यो चिन्हहरू हाम्रो लागि एउटा चिन्ह मध्यम मात्रै हो। तर वास्तविक रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टमा नै सबै कुराहरू सम्भव छ र येशू ख्रीष्टले नै गर्नुहुन्छ। यो एउटा भौतिक चिन्हहरू हाम्रो लागि एउटा मध्यमको रूपमा, एउटा चिन्हको रूपमा हामीले बुझ्नको लागि चाहिँ दिनुभएको हो। अनि त्यहाँनिर पत्रुस र यूहन्ना यहाँबाट चाहिँ अनि सिमोनलाई हप्काउनु भयो। अनि त्यसपछि सिमोनले चाहिँ के भयो भनेको छ 24 पदमा, तब सिमोनले भन्यो, तपाईँहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईँहरूले भन्नुभएको कुनै पनि कुरामा माथि आइ नलागोस्। अनि तिनीहरूले गवाही दिइसक्नेपछि अनि पत्रुसले चाहिँ अब यो कुराहरूलाई चाहिँ आफै चाहिँ अनि स्वीकार गरेको छ। त्यसो भएदेखि तपाईँहरूले जे कुराहरू भन्नुभएको छ, मेरो पैसा अथवा यहाँनिर पनि तेरो अनि रुपियाँ पैसा रुपियाँले किन्न सकिन्छ भने तैँले विचार गरिस्, यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यदि हामी पनि पवित्र आत्मा अथवा कुनै पनि वरदान हामीले किन्न खोजिरहेको छ भनेदेखि चाहिँ त्यो सरासर गलत हो। हाम्रो विचार, हाम्रो हृदय, हाम्रो विश्वास चाहिँ परमेश्वरसँग ठिक छैन भन्ने कुराहरू हामीले सजिलैसँग बुझ्न सकिन्छ। है, त्यस कारणले गर्दा सिमोन जादुगरलाई यहाँनिर प्रेरितहरूले हप्काउनु भयो। अनि त्यसपछि अनि गवाही दिइसकेपछि, प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेम फर्के। तिनीहरू भनेको यहाँनिर हामी देख्दछौँ यरूशलेमबाट आएको अनि पत्रुस र यूहन्ना चाहिँ यरूशलेमबाट पछि आएका थिए, ताकि सामरियाका विश्वासीहरूले पवित्र आत्मा पाउन् भनेर पवित्र आत्मा दिनका लागि आउनुभएको थियो। त्यसपछि पवित्र आत्माको उपस्थिति यरूशलेममा जसरी सामरियामा पनि पवित्र आत्मा सामरियाका विश्वासीहरूले प्राप्त गरे। अनि त्यसपछि अब उनीहरू सामरियाका गाउँ गाउँ हुँदै प्रचार गर्दै फेरि यरूशलेममा फर्किएको घटना हामी यहाँनिर देख्दछौँ। अब त्यसपछि चाहिँ उनीहरू अनि गाउँ गाउँ हुँदै प्रचार गर्दै यसरी चाहिँ परमेश्वरको राज्य चाहिँ फैलिएको छ। सुरुमा यरूशलेममा मात्रै थियो, विश्वासीहरू हरेक ठाउँबाट कुना कुनाबाट विभिन्न जग्गाबाट आएर चाहिँ त्यहाँनिर यरूशलेममा आएर चाहिँ एकै ठाउँमा चाहिँ सेवा गरिरहेका थिए। सुसमाचार एकै ठाउँमा मात्रै फैलिरहेको थियो अथवा एकै ठाउँमा मात्रै भइरहेको थियो। परमेश्वरको राज्य मण्डली चाहिँ यरूशलेममा मात्रै थियो भनेदेखि अब के भयो, सतावट आएपछि चाहिँ के भयो, मण्डली चाहिँ विस्तार भयो, विश्वासीहरू तितर बितर भए। त्यसपछि के भयो, अब विश्वासीहरू के भयो, अब तितर बितर भएपछि सामरियामा यहुदियामा चाहिँ मण्डली चाहिँ वृद्धि भयो, स्थापना भयो। सामरियामा थुप्रै मण्डलीहरू स्थापना भयो। अनि त्यसपछि जब प्रचार गर्दै यरूशलेममा तिनीहरू यरूशलेममा फर्के। अनि त्यसपछि अन्तमा हामी त्यहाँनिर के देख्दछौँ भनेदेखि परमेश्वरको एउटा नियुक्ति, ईश्वरीय नियुक्ति, परमेश्वरले चाहिँ अनि स्वर्गीय दूत नियुक्त गर्नुभएकन फिलिपलाई चाहिँ एउटा बोलावट दिनुहुन्छ। है, त्यो 3मा हामी देख्दछौँ गाजा सडकमा अथवा त्यहाँनिर चाहिँ एउटा ईश्वरीय नियुक्ति भएको छ अथवा अनि व्यक्तिगत अनि सुसमाचार त्यहाँनिर भएको हामी पाउँदछौँ। अनि आत्माको कुरा सुन्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर त्यहाँ गएर एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोष अध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। अघि नै मैले भनेको थिएँ, यरूशलेममा चाहिँ विभिन्न ठाउँहरूबाट आएर चाहिँ परमेश्वरको आराधना गर्ने गरिन्थ्यो। एउटा निश्चित सीमाभित्र मात्रै परमेश्वरको वचन फैलिरहेको थियो। भनेदेखि जब सतावट आए त्यसपछि विश्वासीहरू छरपष्ट भयो, अब मण्डली विस्तार भयो। सामरियामा पनि मण्डली स्थापना भयो, यहुदियामा पनि मण्डली स्थापना भयो। अनि त्यसपछि अब यहाँनिर फिलिपलाई चाहिँ परमेश्वरको वचन अथवा दूतले चाहिँ के भने, उठेर कहाँ जाऊ, उठ अनि यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ। यरूशलेमदेखि गाजा जाने बाटोमा चाहिँ जाऊ, त्यहाँनिर जाऊ है। अनि त्यहाँनिर के छ? मरुभूमिको बाटो छ। हामी चाहिँ आत्माको कुरा सुन्नु, पवित्र आत्माको कुरा सुन्नुपर्ने कुरा देखिन्छ। यहाँनिर फिलिपले म किन जाने, त्यहाँ को छ, त्यस्तो मरुभूमिको बाटो म कसरी जाने एक्लै भनेर फिलिपले अस्वीकार गर्नु भएन। त्यहाँनिर चाहिँ पवित्र आत्माको कुरा फिलिपले सुने र एक स्वर्गदूतले फिलिपलाई सामरियामा भएको फस्टाउँदो सामूहिक सेवा छोडेर चाहिँ सुनसान मरुभूमिको बाटो जान चाहिँ निर्देशन दिन्छ। आज त्यहाँनिर के भएको छ? त्यहाँनिर त्यो समयमा फिलिप सामरियामा एकदमै फैलिरहेको थियो सुसमाचार, मण्डली वृद्धि भइरहेको थियो, विश्वासीहरू बढिरहेको थियो। तर त्यस्तो ठाउँ छोडेर एउटा सुनसान मरुभूमिको बाटोमा जान चाहिँ निर्देशन दिनुभयो परमेश्वरले। तर पनि के गर्नुभयो? फिलिपले मान्नुभयो। फिलिप चाहिँ हुन्छ, म यस्तो सबै अनि म फैलिँदै गएको, फस्टाउँदै गएको सामूहिक आराधना छोडेर पनि फिलिप मरुभूमिको बाटो जान चाहिँ राजी भयो। र फिलिप उठेर के गरे, गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे। नपुंसक जुन चाहिँ हामी त्यो समयमा हामी देख्न सक्छौँ इथियोपियालीको अनि महारानीको काम गर्ने अथवा त्यहाँनिर कोष अध्यक्ष, समस्त सम्पत्तिको कोष अध्यक्ष पदको लागि काम गर्ने व्यक्ति नपुंसक, जसलाई चाहिँ अनि रानीको सुरक्षाको निम्ति र सबै सम्पत्तिहरूको संरक्षण सुरक्षाको निम्ति कोषाध्यक्षको रूपमा नियुक्त गर्नुभएको थियो। महारानीको अनि सेवाको निम्ति, सुरक्षाको निम्ति चाहिँ खटिएको व्यक्ति कोषाध्यक्ष, अनि सुरक्षाको निम्ति खटिएको व्यक्ति र महारानीको सुरक्षाको निम्ति र समस्त सम्पत्तिका कोषाध्यक्ष पदको उत्तराधिकारी पदाधिकारी थियो नपुंसक, जसलाई चाहिँ हामी महारानीको सुरक्षाको निम्ति चाहिँ एउटा पुरुष व्यक्तिलाई चाहिँ राख्ने गरिन्थ्यो। किनभने त्यो समय लडाइँहरू धेरै हुन्थ्यो, तरवार चलाउन सक्ने, हात हतियार बोक्न सक्ने, चलाउन सक्ने व्यक्तिलाई महारानीको सुरक्षामा राख्ने गरिन्थ्यो। कोषाध्यक्ष अथवा सम्पत्तिको सरसामानको सुरक्षा गर्न सक्ने व्यक्तिलाई राखिन्थ्यो। तर त्यहाँनिर नपुंसक भनेर किन अनि उच्चारण गरियो भन्दाखेरि त्यहाँनिर अनि पुरुष व्यक्ति राख्नु पर्थ्यो। तर पुरुष व्यक्ति राखेपछि अनि महारानी सँगसँगै जानुपर्ने भएको हुनाले, महारानी सँगसँगै अनि महारानी जहाँ गयो त्यही जानुपर्ने भएको हुनाले अनि यदि पुरुष व्यक्तिलाई राखियो भने अनि त्यहाँनिर महारानीसँग कुनै समय गलत सम्बन्धहरू हुनसक्छ, असुरक्षित हुनसक्छ भनेर चाहिँ त्यो समयमा त्यो पदको लागि, कोषाध्यक्ष पदको लागि अथवा महारानीको सेवाको लागि त्यो पदाधिकार पदको लागि अनि नियुक्त गर्ने व्यक्तिलाई चाहिँ के भनिन्थ्यो, पुरुष व्यक्तिलाई पनि उसको अनि गोप्य अङ्गहरूलाई काटेर उसलाई चाहिँ नपुंसक बनाएर राखिन्थ्यो। त्यस कारणले कति मानिसहरू त्यो समयमा अनि महारानीको चाकरी गर्नका लागि अथवा त्यो कोषाध्यक्ष पदको लागि पनि उनीहरू राजी हुन्थ्यो। यसरी चाहिँ त्यो व्यक्ति चाहिँ यहाँनिर यरूशलेममा के भएको थियो, ऊ चाहिँ यरूशलेममा चाहिँ के भएको थियो, यरूशलेममा चाहिँ प्रभुको सेवा आराधना गरेर फर्किरहेका थिए उनी र समस्त सम्पत्तिको कोषाध्यक्ष उनी यरूशलेममा आराधना गर्न गएका थिए। त्यो व्यक्ति नपुंसक व्यक्ति चाहिँ के थियो, यरूशलेममा आराधना गर्न गएका थिए र ऊ चाहिँ अब फर्किँदैछ। फर्किँदै गर्दाखेरि चाहिँ परमेश्वरले त्यहाँनिर के भन्नुभयो, परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई देखे अथवा परमेश्वरलाई थाहा थियो त्यो व्यक्तिले परमेश्वरको वचन पढिरहेको छ तर बुझिरहेको छैन।
तर त्यसलाई बुझाउनका लागि चाहिँ फिलिपलाई त्यो भएको ठाउँमा चाहिँ फिलिपलाई पठाउनु भयो। अब त्यसपछि सुनसान मरुभूमिको बाटोमा जान चाहिँ निर्देशन दिनुभयो र फिलिप पनि उठेर निस्के, उठेर गए। अनि त्यसपछि फिलिप चाहिँ उठेर गए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशायाह अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशायाह अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? है, पवित्र आत्माको कुरा सुन्नु, परमेश्वरको वचन, परमेश्वरको कुरा सुन्नु पहिलो प्राथमिकता। फिलिपले के गरे? परमेश्वर पवित्र आत्माको कुरा सुने, हुन्छ म जान्छु भनेर उठेर ऊ गए। अनि त्यसपछि चाहिँ उसले चाहिँ पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग, है, रथको साथ लाग, जहाँ चाहिँ त्यहाँ नपुंसक अनि महारानी, है, इथियोपियाका महारानीको उत्तराधिकारी अथवा पदाधिकारी चाहिँ त्यहाँ नपुंसक चाहिँ त्यहाँनिर रथमा चढेर रथमा बसेर चाहिँ ऊ चाहिँ के गरिरहेको छ? वचन पढिरहेको छ, बाइबल पढ्दैछिन्, है, बाइबल पढ्दैछ। अनि उसले पढिरहेको पुस्तक उसलाई ज्ञान थाहा छैन, उसले पढ्न त पढिरहेको छ तर त्यसको अर्थ थाहा छैन। जाऊ गएर त्यसलाई चाहिँ त्यो अर्थ बुझाइदेऊ, सिकाइदेऊ भनेर चाहिँ फिलिपलाई तिनी कहाँ पठाए। अनि त्यो नपुंसक चाहिँ के गरेको थियो? एकदम ठुलो स्वरमा बाइबल पढिरहेको थियो, टाढैबाट सुन्ने गरी। अनि फिलिप दौडेर गए र तिनलाई यशायाह अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? है, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ भनेर चाहिँ सोध्नुभयो फिलिपले। है, फिलिपले सोध्नुभयो। तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। है, त्यो व्यक्तिले पनि भने, कसैले नबुझाइकन, कसैले नसिकाइकन मैले कसरी बुझ्न सक्छु र? हुन त ठिकै हो, हामीले पढ्न त आउँछ तर त्यसको वास्तविक अर्थ हामीले बुझ्न सकिँदैन। हामीले कति बाइबल त हामी पढिरहेको हुन्छ तर यसको बुझ्नुपर्ने खास अर्थ चाहिँ हामीले बुझिरहेको हुँदैन। किनभने हामीले कसैले बुझाउनु पर्छ, पहिलो कुरो कसैले सिकाउनु पर्छ, तब मात्र हामीले बुझ्न सकिन्छ सजिलैसँग, यसको अर्थहरू हामीले बुझ्न सकिन्छ। त्यसै गरी यो इथियोपियाका अनि कोषाध्यक्ष नपुंसकले पनि यशायाहको पुस्तक त पढिरहेको छ तर बुझिरहेको छ, अर्थ बुझिरहेको छैन, अर्थ बुझ्न सकेको छैन। अनि तिनले रथमा बसालिन्, फिलिपलाई रथमा बसाइन् र त्यसपछि के गरे? अनुरोध गरे, रथमा बस्ने साथमा जाने अनुरोध गरे। तब तिनले पढिरहेको धर्मशास्त्रको खण्ड यो थियो, है, यशायाह 53 7देखि 8सम्म उसले पढिरहेका थिए। यशायाहको पुस्तक पढ्दै थिए। यशायाह 53 7देखि 8सम्म यसरी लेखेको छ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मरिनलाई लागेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कात्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। यसरी चाहिँ उसले पढिरहेको यो वचनखण्ड चाहिँ यो थियो है। त्यस कारणले तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा, है, यशायाह अगमवक्ताले यो भनिरहेको छ। त्यस कारणले त्यो नपुंसकले पनि फिलिपलाई सोध्नुभयो, अगमवक्ताले अर्थात् यशायाह अगमवक्ताले यो कसको बारेमा चाहिँ भनिरहेको छ? आफ्नै अगमवक्ता आफ्नै बारेमा, अगमवक्ताले आफ्नै बारेमा भनिरहेको छ कि अरू कुनै दोस्रो व्यक्तिको बारेमा चाहिँ भनिरहेको छ भनेर बुझ्न सकिरहेको छैन। त्यो नपुंसकले पढ्दैछ तर बुझ्न सकेको छैन यो विषय चाहिँ कसको निम्ति, कसको बारेमा चाहिँ भनिरहेको छ। अगमवक्ता आफैले आफ्नो बारेमा भनिरहेको छ कि अरू दोस्रो व्यक्ति कुनै व्यक्तिको बारेमा चाहिँ भनिरहेको छ। मैले बुझ्न सकेको छैन, मैले बुझ्न सकिरहेको छैन भनेर नपुंसकले पनि भन्नुभयो। नपुंसकले बुझ्न सकेको छैन, बुझिरहेको छैन भन्ने कुरा परमेश्वरलाई थाहा थियो। हो, त्यही कुरा स्पष्ट पार्नका लागि, बुझाउनका लागि परमेश्वरले फिलिपलाई पठाउनु भयो है।
फिलिपलाई पठाउनु भएको छ। अब फिलिपले त्यसको अर्थ चाहिँ खुलाउनु हुनेछ, स्पष्ट रूपमा बताउनु हुनेछ है। हामी यहाँनिर देख्न सक्छौँ फिलिपले एकजनालाई भेट्छ अनि एकजनालाई भेटेको कुराहरू जुन नपुंसकलाई भेट्यो, अनि त्यसपछि उसले पढेको कुराहरू चाहिँ नबुझेको कुरा चाहिँ अब फिलिपलाई सोधेको छ। अनि फिलिपले यहाँनिर उत्तर दिनुहुन्छ। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, आगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यस खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अब त्यो नपुंसकले परमेश्वरलाई त उसले विश्वास गर्थ्यो, तर येशूको बारेमा उसले राम्रोसँग ज्ञान थिएन। येशूलाई उसले राम्रोसँग, येशूको शिक्षा, येशूको सुसमाचार चाहिँ उसले के थियो, राम्रोसँग जानेको थिएन। त्यस कारणले सुसमाचार राम्रोसँग अस्पष्ट थियो ऊ। त्यस कारणले अब उसलाई चाहिँ फिलिपले सुसमाचार सुनाउने मौका पाए। फिलिपले सुसमाचार सुनाए यसै खण्डबाट। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको ठाउँ, एउटा ठाउँनिर आइपुग्यो। अब यसरी येशूको सुसमाचार सुनाइसकेपछि त्यही धर्मशास्त्रको पदबाट सुरु गर्दै फिलिपले येशूको सुसमाचारको व्याख्या गर्दछन्। येशूको बारेमा थुप्रै सुसमाचारका पदहरू, सुसमाचार येशूको बारेमा सुसमाचार सुनाउनु भयो। त्यसपछि अझ झन् प्रभावित भयो त्यो नपुंसक, अझ विश्वासमा दरिलो भयो, पक्का भयो। अब चाहिँ मैले पछ्याएको, मैले पढेको बाइबल चाहिँ यस्तो रहेछ भन्ने कुराहरू जब थाहा पाए उसले, अब येशूको बारेमा सबै कुराहरू थाहा गरे, विश्वास गरे। अनि त्यसपछि उनीहरू सँगसँगै रथमा चढेर अगाडि बढे। अनि त्यसपछि अगाडि बढ्दै जाँदाखेरि के भयो, अन्तमा यहाँनिर हामी देख्दछौँ उसले विश्वास गरे अनि विश्वास गर्छन् र बाटोको छेउमा जाँदै गर्दा, बाटोमा उनीहरू जाँदै गर्दाखेरि एक ठाउँमा पानी भएको ठाउँनिर उनीहरू आइपुगे र ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र तिनी नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। यहाँनिर त्यो नपुंसकले पूर्ण रूपमा येशूमा विश्वास गर्नुभयो। जुन कुरामा अड्किरहेको थियो त्यो कुरा चाहिँ हामी यशायाह 53 को 7 देखि 8, 7 र 8 पदमा ऊ चाहिँ अड्किरहेको थियो, नबुझिरहेको थियो येशू को हुनुहुन्छ भन्ने कुराहरू, आगमवक्ताले कसको विषयमा बताइरहनु भएको छ, लेखेको छ भन्ने कुराहरू अनि नपुंसकले बुझेको थिएनन्। तर जब परमेश्वरले फिलिपलाई नपुंसकलाई बुझाउनका लागि, सिकाउनका लागि पठाउनु भयो अनि त्यसपछि बुझे, फिलिपले गएर बुझाए। त्यसपछि अब त्यो नपुंसकले येशूको बारेमा राम्रोसँग ज्ञान पाए, येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू थाहा गरे। है, त्यो समयका मानिसहरूले परमेश्वरमा विश्वास गर्थे, तर परमेश्वरले पठाउनु हुने परमेश्वरको असल पुत्र चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुराहरू बुझिरहेका थिएन। जसले असल कामहरू गर्छ त्यसलाई नै परमेश्वरको पुत्र भनेर विश्वास गरेर हिँडिरहेका थिए। है, हामी यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दाखेरि असल परमेश्वरको पुत्र को हुनुहुन्छ भन्ने कुरा उनीहरू अन्यलमा थियो। जो आउँछ अनि जसले चाहिँ आश्चर्य कामहरू गर्छ, जसले चाहिँ असल शिक्षाहरू बाँड्छ, उसलाई नै परमेश्वरको पुत्र भनेर, परमेश्वरबाट आएको शक्ति, परमेश्वरको शक्तिबाट चलेको व्यक्ति भनेर चाहिँ विश्वास गरेर हिँडिरहेका थिए। यहाँनिर हामी देख्दछौँ समरियाका मानिसहरूले सिमोन, जादुगर सिमोनलाई परमेश्वरको शक्तिद्वारा चलेको महाशक्ति, परमेश्वरबाट आएको शक्ति, महाशक्तिबाट चलेको व्यक्ति भनेर विश्वास गरिरहेका थिए। यरूशलेममा जाँदाखेरि त्यस्तै प्रकारको जसले चाहिँ आश्चर्य कामहरू गर्छ त्यो व्यक्तिहरूले परमेश्वरको पुत्र अथवा परमेश्वरको शक्ति पाएको व्यक्ति भनेर विश्वास गरिरहेका थिए। तर वास्तविक परमेश्वरको शक्ति पाउने व्यक्ति, परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर त्यो नपुंसकले विश्वास गरे, थाहा पाए। त्यसपछि अब उसले विश्वास गरेपछि उसले बप्तिस्मा लिए। बप्तिस्मा लिइसकेपछि उनीहरू कहाँ गए? अब अन्तिम प्रतिक्रिया चाहिँ उसको तुरुन्त प्रतिक्रिया चाहिँ के दियो? अधिकारीले विश्वास गर्यो, त्यो पदाधिकारीले विश्वास गर्छन् र बाटोको छेउमा रहेको पानीको स्रोतमा बप्तिस्मा लिन अनुरोध गर्छन् र उनीहरू बप्तिस्मा लिन्छन्। त्यसले बप्तिस्मा लिन्छन् र तब उनीहरू पानीबाट बाहिर निक्लिआए। तब प्रभुको आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन्। अब त्यो नपुंसकलाई बप्तिस्मा दिइसकेपछि परमेश्वरको एउटा दूतले, आत्माले चाहिँ फिलिपलाई पक्रेर लैजानुभयो, ताकि त्यसपछि नपुंसकले फिलिपलाई फेरि देखेनन्, देख्न सकेनन्।
अनि तर त्यो नपुंसक फिलिपलाई नदेखे तापनि के भयो, ऊ एकदमै रमाएर है, ऊ एकदमै रमाएर खुसी हुँदै आफ्नो बाटो लाग्छन्, रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा देखा परेर कैसरिया नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। यसरी चाहिँ परमेश्वरको राज्य चाहिँ विस्तार भयो, मण्डली चाहिँ यसरी वृद्धि भयो, फैलिएको घटना छ। आज नेपालसम्म आइपुग्दाखेरि नेपालमा कसरी सुसमाचार फैलियो भने यसरी नै हो। यहाँसम्म किन विश्वभरि किन कुना कुनामा परमेश्वरको राज्य फैलिँदैछ, वृद्धि भयो, यरूशलेमदेखि किन चाहिँ वृद्धि हुँदै गयो भन्दाखेरि हामीले प्रेरितको पुस्तक हामीले सुरुमा नै हेरेका थियौँ। एक अध्यायमा हामीले प्रेरित एक अध्यायको 8 पदमा नै त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको कुरा हामी यहाँनिर देख्न सक्छौँ।
होमवर्क उता आउनुहोस्, सिधा बस्नु।
8 पदमा येशू ख्रीष्टले भनेका थिए, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
लट्ठा कहिले पनि होइन, होमवर्क सुन्नलाई अनि यता मलाई हेर, सिधा भएर बस्नु।
यो वचन पुरा भएको छ। परमेश्वरको आज्ञा, येशू ख्रीष्टले जुन आज्ञा दिनुभएको छ, जुन प्रतिज्ञा दिनुभएको छ, त्यो पुरा भएको हामी देख्दछौँ।
अनि पिट्न
यरूशलेममा सुरुमा कहाँ थियो? यरूशलेममा सुरु भयो मण्डली यरूशलेममा सुरु भयो। त्यसपछि अब कहाँ गयो? यहुदामा गयो, सामरियामा गयो र त्यसपछि पृथ्वीको छेउसम्म, पल्लो छेउसम्म चाहिँ यसरी मण्डली विस्तार भयो, मण्डली चाहिँ बढ्दै गयो। आज नेपालमा को इतिहासमा हेर्ने हो भनेदेखि हाम्रो अघिल्ला पुस्ताका पुर्खाहरूले पनि जसले विश्वास गर्नुभएको थियो उहाँहरूले धेरै यस्ता सतावटहरू भोग्नु पर्यो, जसले गर्दा आफ्नो घर छोडेर अन्यत्र ठाउँमा बसाइसराई गरेर जानु पर्यो। कति हाम्रा नुवाकोटका कति अनि अग्रजहरूलाई म देख्दछु, म उहाँहरूको गवाईहरूले सुन्दै गर्दाखेरि उहाँहरू आफ्नो गाउँमा आफ्नो ठाउँमा चाहिँ थुकाइ कुटाइ गरेर आफ्नो घर भत्काइदिएर बस्न नदिएर चाहिँ उनीहरूले सुसमाचारको बिउ छरेर जानुभएको थियो। आफू चाहिँ बसाइसराई जानु गएर चाहिँ कति गोर्खातिर आइपुगेको छ, कति धादिङको अनि विभिन्न ठाउँहरूमा उहाँहरू चाहिँ अनि आफ्नो गाउँ छोडेर आफ्नो घर छोडेर अनि बसाइ सर्नु बाध्य भयो। अनि त्यसपछि उहाँहरू जब आफ्नो ठाउँबाट लखेटिएर फेरि अन्यत्र ठाउँमा बसाइ सरेर आउनुभयो, त्यसपछि पनि उनीहरू अब यो ठाउँमा स्थान पाएको छु, शरण पाएको छु, यो ठाउँमा चाहिँ मैले यो येशूको वचनलाई प्रचार गर्नु हुँदैन भनेर उहाँहरू चुप लागेर बस्नु भएन छ। अनि त्यसपछि जहाँ आफू जानुभयो त्यस ठाउँमा चाहिँ परमेश्वरको राज्य चाहिँ विस्तार गर्नुभयो। अनि यो प्रेरणा, यो उत्साह चाहिँ कहाँबाट लिएका रहेछन्, कसरी पाउनुभएका रहेछन् भन्ने कुराहरू जब हामी पनि बाइबलबाट नै उनीहरूले अनि उहाँहरूले हाम्रा अग्रजहरूले यो बाइबलबाट नै उत्प्रेरणा पाउनुभएको रहेछ, उत्साह पाउनुभएको रहेछ। जसरी अनि यहाँनिर हामी पाउँदछौँ सुरुका मण्डलीमा का विश्वासीहरूले पनि आफू मरेर गए पनि, आफ्नो मर्नु परे तापनि, चाहे मर्नु परे तापनि तर परमेश्वरको वचन प्रचार गर्नबाट चाहिँ हामी रोक्नुहुन्न, विश्वासबाट चाहिँ हामी छोड्नुहुन्न भन्ने जुन उत्प्रेरणा यहाँबाट पाएको रहेछ। आज हामी पनि आजको यस वचनबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आज हामी मण्डलीमा सामूहिक रूपमा होस् या व्यक्तिगत रूपमा हाम्रो जीवनमा पनि यस्तै सतावटहरू आउँछ। यो अवश्य पनि यो अनि मानिसको बिचमा हामी छौँ, संसारमा हामी छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि अब हाम्रो मण्डलीमा पनि यो प्रकारको सतावटहरू आउन सक्छ। कुनै न कुनै दिन यसरी स्वतन्त्रपूर्वक हामीले सेवा गर्न नपाउने दिनहरू आउन सक्छ। किनभने यरूशलेमका विश्वासीहरू पनि स्वतन्त्र रूपमा सबैजना मानिसहरू चाहिँ भेला भएर आफ्नो घर जग्गा बेचेर प्रेरितहरू कहाँ ल्याएर किनेर दिनदिनै भोज खाँदै परमेश्वरको आराधना गरेर खुसी साथ सबै मिलेर चाहिँ रमाइलो गर्दै परमेश्वरको आराधना गरिरहेका थिए। तर अचानक के भयो, त्यहाँनिर सतावट आयो। आज हामी यसरी खुसी साथ आनन्द साथ अनि परमेश्वरको आराधना गरिरहेका छौँ, रमाउँदै हाँस्दै खेल्दै आनन्द साथ शान्तिसँग हामी परमेश्वरको आराधना गरिरहेका छौँ। तर पछिको दिनमा यो सधैँ एकनासको समय नहुन सक्छ, सतावटहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि जब हामी यस्ता किसिमको हाम्रो जीवनमा मण्डलीमा यस्ता प्रकारका सतावटहरू आयो भनेदेखि आइपरे तापनि हामी आफ्नो विश्वासलाई चाहिँ नाश हुन दिने छैनौँ र हाम्रो विश्वासलाई नाश हुन दिने छैनौँ। तर हाम्रो विश्वास बढेर अरू व्यक्तिहरू माझमा पनि हामी परमेश्वरको राज्यलाई चाहिँ अझ झन् बढ्दो रूपमा फैलाउने छौँ भन्ने उत्प्रेरणा, उत्साह चाहिँ आजको वचनबाट हामी पाउन सक्छौँ। आज हामीले यही कुराहरू हामी प्राप्त गर्न सक्छौँ। जब हाम्रो जीवनमा सतावट आउँछ, जब सतावट आउँदाखेरि हामी अझ बलियो हुन्छ। जब हामी बिरामी हुन्छ अझ हामी बलियो हुन्छ।
जब हामी समस्यामा पर्छौँ तब हामी बलियो हुन्छ, किनभने जब हामीलाई समस्या अप्ठ्यारोहरू आइपर्छ, जब हामी कमजोर हुन्छ, तब हामी शक्तिको खोजी गर्छौँ, अर्थात् हामी प्रभुको खोजी गर्छौँ। अनि जब हामी समस्या हुन्छ समाधानको उपायहरू लगाउँछौँ। जब हामीलाई आर्थिक समस्या हुन्छ जब हामी कमाउने स्रोतहरू खोज्छौँ, आम्दानीको स्रोतहरू खोज्छौँ। त्यस कारणले आत्मिक रूपमा पनि हामीलाई सतावट आउँदाखेरि चाहिँ हामी के हुन्छ, बलियो हुन्छ, बलियो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामीलाई आजको वचनले हामीलाई के सिकाउँदछ, सुरुको मण्डलीमा, प्रारम्भिक मण्डलीमा पनि जब सतावट आयो त्यसपछि मण्डली वृद्धि भयो। त्यसै गरी आज हाम्रो जीवनमा पनि सतावट आए पनि नआए पनि हाम्रो विश्वास चाहिँ स्थिर रहनुपर्छ, अटल रहनुपर्छ र हामी प्रभुमा अगाडि बढ्दै जानुपर्छ। सतावट आएपछि मात्रै हामी बढ्ने भनेर नपर्खनु। सतावट आए पनि सतावट नआए पनि हामी चाहिँ प्रभुमा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। परमेश्वरको राज्य विस्तारको निम्ति हामी सदैव चाहिँ स्थिर रहनुपर्छ, तत्पर तयारी हुनुपर्छ भन्ने सन्देश आजको वचनबाट हामीले प्राप्त गर्छौँ।